नमस्कार, द इमिग्रेसनमा स्वागत छ। म ऋषि खतिवडा। अमेरिकी रिपब्लिकन पार्टीका तर्फबाट राष्ट्रपतीय निर्वाचनका उम्मेद्वार तथा अमेरिकी भूतपूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि भएको गोली आक्रमणलाई लिएर विश्व समुदायले विरोध जनाएको छ। पेन्सिल्भेनियामा आयोजित रिपब्लिकन पार्टीको र्यालीमा गोली प्रहार हुँदा उनी घाइते भएका थिए। विश्वका नेताहरूले आक्रमणको घटनाले आफूहरू स्तब्ध भएको प्रतिक्रिया दिएका छन्। संयुक्त राष्ट्रसङ्घका प्रमुख एन्टोनियो गुटेरेसले हत्या प्रयासका क्रममा घाइते भएका अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै घटनाको कडा शब्दमा निन्दा गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेन, पूर्व राष्ट्रपति बाराक ओबामा र बिल क्लिन्टन लगायत अमेरिकी राजनीतिज्ञहरूले आक्रमणको निन्दा गर्दै राजनीतिमा हिंसाका लागि कुनै स्थान नभएको बताएका छन्। युरोपेली सङ्घका विदेश नीति प्रमुख जोसेप बोरेलले पनि उक्त आक्रमणको निन्दा गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आक्रमणको विरोध गर्दै राजनीति र लोकतन्त्रमा हिंसाको कुनै स्थान नभएको बताए। अमेरिकामा यस्ता हत्याका प्रयासहरू यसअघि पनि भइरहेका छन्। सन् 1963मा अमेरिकाका राष्ट्रपति जोन एफ केनेडीको हत्या भएको थियो भने सन् 1968मा उनका भाइ बबी केनेडीको गोली हानी हत्या गरिएको थियो। तत्कालीन अमेरिकी राष्ट्रपति रोनाल्ड रेगन सन् 1981मा पनि उनको हत्या प्रयास गरिएको थियो। उनी आक्रमणबाट बच्न सफल भएका थिए। हवस् त, यस भिडियोमा यति नै। अर्को भिडियोमा अर्को यस्तै जानकारीसहित उपस्थित हुनेछु। नमस्कार।